एमाले अध्यक्षमा केपी ओली तेस्रो पटक निर्वाचित। ईश्वर पोखरेल 1099 मतले पराजित। 19 एमाले पदाधिकारीमा 2 जना बाहेक सबै ओली समूहबाट विजयी। रासोपा सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गर्न ललितपुर उच्च अदालत बुटवल इजलासको आदेश। रिहापछि विदेश यात्रा गर्न परेमा पूर्व जानकारी गराउनु पर्ने। आगामी निर्वाचनलाई सफल बनाउन सरकारले काम गरिरहेको सञ्चार मन्त्री खरेलको भनाई। भ्रष्टाचार नियन्त्रण र सुशासनमा समेत सरकारले विशेष ध्यान दिएको जिकिर। ताइवानका लागि अमेरिकाको 11 अर्ब 10 करोड डलरको हतियार प्याकेज अनुमोदन। सम्झौताले ताइवान क्षेत्रलाई कमजोर पार्ने भन्दै अन्त्य गर्न चीनको माग। र अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाद्वारा विश्वकपको पुरस्कारमा उच्च वृद्धि। विजेताले 7 अर्ब 28 करोड पाउने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। भदौ 23 र 24 को जेनजी विद्रोहपछि सबैभन्दा ठूलो राजनीतिक दबाव झेलेका नेता हुन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। युवा पुस्ताको आक्रोश, सत्ताको आलोचना र भूराजनीतिक आरोपको बीचमै ओलीले एमालेको 11औं महाधिवेशन मार्फत नेतृत्व सुरक्षित गरेका छन्। तर यो विजय सहज होइन। पार्टीभित्रको असन्तुष्टि, नवपुस्ताको दूरी र आउँदो निर्वाचन ओलीका लागि अब वास्तविक परीक्षा बन्दैछन्। एक रिपोर्ट।
भदौ 23 र 24 को जेनजी विद्रोहको पहिलो निशानामा परे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनको पार्टी नेकपा एमाले। सरकारको प्रमुख भएकै कारण ओलीको बोली, शैली र राजनैतिक व्यवहारप्रति युवा पुस्ताको आक्रोश खुलेर सडकमा देखियो। यो आन्दोलन स्वतःस्फूर्त नभई राजनैतिक चलखेलको परिणाम भएको ओलीको दावीले आन्दोलनमाथि मात्र होइन, समग्र राजनैतिक वातावरणमाथि पनि नयाँ बहस जन्मायो। यही पृष्ठभूमिमा जेनजी विद्रोहको 3 महिनामै एमाले 11औं महाधिवेशन सम्पन्न गर्यो। सबैभन्दा बढी आलोचना खेपिरहेको पार्टीले असाधारण ऊर्जा र संगठनात्मक क्षमताका साथ महाधिवेशन गर्नु आफैमा राजनैतिक सन्देश बन्यो। एमाले कमजोर भएको छैन र दबावका बीच पनि नेतृत्व जोगाउन सक्षम छ भन्ने सन्देश पार्टीले दिन खोजेको देखियो। महाधिवेशनले केपी शर्मा ओलीलाई पुनः अध्यक्षमा निरन्तरता दियो। झण्डै 22 घण्टा लामो मतदानपछि 2263 प्रतिनिधि मध्ये 2227ले मतदान गरेर 1663 मत ओलीको पक्षमा पर्यो। यो नतिजा ओलीको जित मात्र होइन, उनको कार्यशैलीप्रति पार्टीभित्र अझै बलियो समर्थन रहेको संकेत पनि हो। तर यही महाधिवेशनबाट सुधारको सन्देश पनि बाहिरियो। भ्रिकुटी मण्डपमा प्रतिनिधिले एमाले अब नेतामुखी होइन जनमुखी हुनुपर्ने आवाज उठाए। यसले ओलीको नेतृत्वलाई स्वीकार गरेपछि परिवर्तनको अपेक्षा बलियो भएको देखायो। ओली स्वयं पनि अब उस्तै ढंगले अघि बढ्न सक्ने अवस्थामा छैनन्। ओली एमालेको नेतृत्व तेस्रो पटक सम्हाल्दैछन् र यो उनको चौथो चुनावी यात्रा हो। यस पटक उनी चुनौतीको चाङमाथि उभिएका छन्। पार्टी बाहिरको आलोचना मात्र होइन, पार्टीभित्रको असन्तुष्टि पनि अब खुलेर देखिन थालेको छ। दशौं महाधिवेशनपछि ओलीले एमाले एक कोषीय बनाएको आरोप लाग्दै आएको थियो। झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम जस्ता वरिष्ठ नेताहरू बाहिरिसकेका थिए भने भीम रावल, घनश्याम भूषाल जस्ता आलोचकहरू पनि पाखा लागेका थिए। विद्यादेवी भण्डारी राष्ट्रपतिमा पुगेपछि पार्टीभित्र सम्भावित चुनौती कमजोर देखिएको थियो। तर परिस्थिति फेरियो। भण्डारी पुनः सक्रिय देखिन थालिन्। प्रतिस्पर्धी नदेखिएका ईश्वर पोखरेल इतर ध्रुवको प्रतिनिधि बनेर उदाए। जेनजी विद्रोहपछि पार्टीभित्रको असन्तुष्टि थप मुखर बन्यो। महाधिवेशनसम्म आइपुग्दा प्यानल नै बन्नुले ओलीको कार्यशैलीप्रति असन्तोष संस्थागत बन्दै गएको संकेत दियो। अब ओलीका लागि सबैभन्दा जटिल विषय बनेको यही असन्तुष्ट समूहको व्यवस्थापन हो। असन्तुष्टहरूलाई कसरी समेट्ने, कस्तो भूमिका दिने र कसरी सन्तुलन कायम गर्ने भन्ने प्रश्न निर्णायक बन्नेछ। यदि असन्तुष्टिको मात्रा बढ्दै गयो भने त्यसको असर संगठन मात्र होइन, प्रत्यक्ष रूपमा चुनावी परिणाममा देखिनेछ। जेनजी विद्रोहले नव पुस्तासँग एमालेको दूरी पनि उजागर गरिदिएको छ। युवा पुस्ताको आक्रोशको पहिलो निशाना ओली बनेका छन्। यसले दीर्घकालीन रूपमा एमाले प्रति वितृष्णा बढ्ने खतरा बोकेको छ। नव पुस्तालाई बुझ्ने, सुन्ने र समेट्ने जिम्मेवारी अब ओलीकै काँधमा आएको छ।
अर्को ठूलो परीक्षा भनेको फागुन 21 को प्रतिनिधि सभा निर्वाचन हो। महाधिवेशनको प्रतिस्पर्धाबाट बाँकी रहेको असन्तुष्टि, जेनजी विद्रोहको आक्रोश र भू राजनैतिक दबावका बीच एमाले चुनावमा होमिँदैछ। अपेक्षित नतिजा नआए त्यसको राजनैतिक जिम्मेवारी अन्तत ओलीले नै लिनुपर्नेछ। भू राजनैतिक दबाव पनि ओलीका लागि कम चुनौतीपूर्ण छैन। 2072 पछि भारतसँगको सम्बन्धमा आएको तनाव, नाकाबन्दीको अनुभव र कालापानी समेटिएको नयाँ नक्साको मुद्दाले सम्बन्ध चिसिएको छ। चीनसँग विश्वासको वातावरण बनाउन प्रयास भए पनि अपेक्षित सन्तुलन हासिल हुन सकेको छैन। पछिल्ला दिनमा पश्चिमा मुलुकसँग पनि दूरी बढेको ओलीको बुझाइ छ। 11औं महाधिवेशनबाट ओलीले नेतृत्व त सुरक्षित गरे, तर चुनौतीहरू झन गहिरा बनेका छन्। अबको राजनीति ओलीका लागि उत्सव भन्दा बढी परीक्षा देखिएको छ।
बिहिबार सम्पन्न नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा तेस्रो पटक पनि केपी शर्मा ओली विजयी भएका छन्। 9औं र 10औं महाधिवेशनमा पनि ओली नै अध्यक्ष पदमा निर्वाचित भएका थिए। एमाले स्थापना भएको 76 वर्षको अवधिमा पार्टीले 11वटा महाधिवेशन सम्पन्न गरेको छ। भूमिगत सङ्घर्ष, नेतृत्व परिवर्तन, पार्टी विभाजन लगायतका श्रृङ्खला पार गर्दै एमाले आजको परिवर्तित राजनीतिमा पनि उत्तिकै स्थापित भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको इतिहास नेपाली कम्युनिस्ट आन्दोलनकै महत्वपूर्ण अध्याय हो। 2047 साल पुस 22 गते मनमोहन अधिकारी नेतृत्वको नेकपा मार्क्सवादी र मदन कुमार भण्डारी नेतृत्वको नेकपा माले एक भएर एमाले बनेपछि पार्टीले नयाँ राजनैतिक गति लिएको थियो। त्यो एकता केवल संगठनात्मक मात्र थिएन, नीति, नेतृत्व र पुस्तान्तरणको सन्तुलनमा आधारित बलियो रसायन थियो। 2049 सालमा सम्पन्न पहिलो महाधिवेशनले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्तका रूपमा पारित गर्यो। मदन भण्डारी महासचिव बने र मनमोहन अधिकारी अध्यक्ष। बहुमतको निर्णय मान्ने संस्कार, वैचारिक बहस र सहमतिमा आधारित नेतृत्व चयनले पार्टीलाई एकताबद्ध बनाएको थियो। त्यसकै परिणाम 2048 को निर्वाचनमा एमाले प्रमुख प्रतिपक्ष बन्न सफल भयो। भण्डारीको वैचारिक स्पष्टता र मनमोहनको शालीन नेतृत्व शैली एमालेको पहिचान बन्यो। मतभेद भए पनि विद्रोहलाई समेट्ने, फरक विचारलाई स्थान दिने र सामूहिक नेतृत्वको अभ्यास गर्ने संस्कार बलियो थियो। अष्टलक्ष्मी शाक्य र प्रदीप नेपाल जस्ता नेताहरूलाई समेटेर पार्टीलाई अघि बढाउनु त्यसको उदाहरण हो। तर 2050 साल जेठ 3 गते मदन भण्डारीको रहस्यमय निधनपछि पार्टीमा वैचारिक र नेतृत्वगत रिक्तता देखिन थाल्यो। नीति त जबज नै रह्यो, तर त्यसलाई व्यवहारमा उतार्ने नेतृत्व कमजोर हुँदै गयो। त्यसपछि महाकाली सन्धि, संघीयता, पहिचान र सत्ता साझेदारी जस्ता विषयमा पार्टीभित्र असन्तुष्टि बढ्दै गयो। यही असन्तुष्टिले 2054 सालमा नेकपा माले, 2069 सालमा संघीय समाजवादी धार र 2078 सालमा नेकपा एकीकृत समाजवादी जस्ता विभाजन जन्मिए। केपी शर्मा ओली नेतृत्वमा आएपछि एमाले संगठनात्मक रूपमा बलियो देखिए पनि आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको आरोप लाग्यो। विधान, विधि र पद्धति भन्दा नेतृत्वको इच्छालाई प्राथमिकता दिएको, फरक मत राख्ने नेतामाथि कारवाही गरिएको र गुटबन्दी बढेको आलोचना पार्टीभित्रैबाट उठ्यो। संसद दुई पटक विघटन गर्ने निर्णयले लोकतान्त्रिक मूल्य र संवैधानिक मर्यादामाथि प्रश्न उठायो। यसै कारण माधव नेपाल, झलनाथ खनाल जस्ता अनुभवी नेताहरू अलग्गिए। भीम रावल, घनश्याम भूषाल जस्ता नेताहरू निष्कासनमा परे। विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिएको आरोपले नेतृत्वको असहिष्णुता झनै उजागर गर्यो। मनमोहन अधिकारीको उत्तराधिकारीको रूपमा ओलीको शासनकालमा पार्टीभित्र विग्रह र बाहिर जनअसन्तुष्टि बढेको भन्ने आरोप बलियो हुँदै गयो। 2081 असारमा काङ्ग्रेससँग मिलेर बनेको सरकार भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका कारण गर्ल्याममा ढल्यो। सार्वजनिक सम्पत्तिमा व्यापक क्षति भयो र ओली नेतृत्व सत्ता गुमाउन बाध्य भयो। यो केवल सडक आन्दोलनको परिणाम मात्र थिएन, पार्टीप्रतिको जनविश्वास कमजोर भइसकेको संकेत पनि थियो। त्यसकै परिणाम पार्टीभित्र ओली विरोधी धार झनै चर्कियो र ओली हटाउने भन्दै ईश्वर पोखरेल फिल्डमा उत्रिए। पोखरेल पक्षले पार्टीलाई विधि, पद्धति र सामूहिक नेतृत्वमा फर्काउनु पर्ने माग अघि सार्यो भने ओलीकै कारण फेरि विभाजन हुने हो कि भन्ने चिन्ता कार्यकर्तामा देखिन थालेको छ। मदन मनमोहनको समयको एमालेमा वैचारिक बहस हुन्थ्यो, तर निर्णयपछि एकता कायम रहन्थ्यो। अहिलेको एमालेमा भने पद, शक्ति र नियन्त्रणको राजनीति हावी भएको आलोचना छ। नेतृत्व हस्तान्तरण, युवाको भूमिका र नैतिक नेतृत्वको सवाल सम्बोधन गर्न नसकेसम्म एमाले आफ्नो पुरानो साख फर्काउन कठिन देखिन्छ। बलियो रसायनबाट बनेको एमाले नेतृत्वको अहंकार, असहिष्णुता र विधि विचलनका कारण सत्ताच्युत हुन पुगेको निष्कर्ष निकाल्न सकिन्छ। अब पार्टी पुनः मदन मनमोहनको बाटोमा फर्किने कि अझै कमजोर बन्दै जाने भन्ने निर्णय नयाँ नेतृत्वकै हातमा छ।
नेकपा एमालेको अध्यक्ष पदमा केपी शर्मा ओली तेस्रो पटक निर्वाचित भएका छन्। ओलीसँग प्यानल नै खडा गरेर प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल सहितको टिम भने पदाधिकारीमा दुई पद बाहेक अन्यमा पराजित भएको छ। ईश्वर प्यानलबाट उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई विजयी भएका छन्। महासचिवमा शङ्कर पोखरेलले नै निरन्तरता पाएका छन् भने 9वटा सचिव पदमा सबै ओलीको प्यानल नै विजयी भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली निर्वाचित भएका छन्। 2071 सालदेखि लगातार तेस्रो कार्यकाल पार्टी अध्यक्षमा निर्वाचित भएर ओलीले ह्याट्रिक गरेका छन्। भ्रिकुटी मण्डपमा बिहिबार सम्पन्न 11औं महाधिवेशनको अन्तिम मत परिणाम अनुसार ओलीले 2227 मतमध्ये 1663 मत ल्याएर निर्वाचित भएका छन्। ओलीसँग प्यानल नै खडा गरेर अध्यक्षमा प्रतिस्पर्धा गरेका ईश्वर पोखरेलले भने जम्मा 564 मत ल्याएका छन्। ओलीसँग पोखरेल 1099 मतले पराजित भएका छन्। महाधिवेशनमा ईश्वर पोखरेल समूहबाट पदाधिकारीमा दुई पद बाहेक अन्यमा पराजित भएका छन्। एमालेको 5 उपाध्यक्ष पदमा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट र रघुजी पन्त निर्वाचित भएका छन्। यी मध्ये पृथ्वी सुब्बा गुरुङले 1737 मतसहित सर्वाधिक मत ल्याएका छन्। उपाध्यक्षमा विजयी भएका पीएस गुरुङ र विष्णु पौडेलले अध्यक्षमा ओलीभन्दा बढी लोकप्रिय मत प्राप्त गरेका हुन्। विष्णु पौडेलले 1675 मत ल्याएका छन्। उपाध्यक्षमा निर्वाचित भएका गोकर्ण विष्ट भने ईश्वर प्यानलबाट विजयी भएका हुन्।
वैचारिक हिसाबले पार्टीलाई एकताबद्ध गर्ने कुरामा, सङ्गठनात्मक हिसाबले पार्टीलाई चाहिँ एकताबद्ध र सुदृढ बनाउने कुरामा र कार्यशैलीगत आचरण व्यवहारमा देखा परेका समस्याहरूलाई सुधार्ने कुरामा र भावनात्मक रूपमा पार्टीभित्र एकता पनि जरुरी हुन्छ। भावनात्मक रूपमा पार्टी एकताबद्ध गर्ने कुरामा मेरो भूमिका उहाँहरूले देख्नुभएको होला भन्ने मेरो अनुमान छ। त्यसैले त्यो सबै क्षेत्रमा मेरो चाहिँ क्रियाशीलता, मेरो इमान्दारिता र मेरो गतिशीलता, म गतिशीलता काम गर्न चाहन्छु। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद।
त्यस्तै महासचिव पदमा फेरि पनि शङ्कर पोखरेल दोहोरिएका छन्। पोखरेलसँग महासचिवमा प्रतिस्पर्धा गरेका सुरेन्द्र पाण्डे पराजित भएका छन्। पाण्डे पोखरेलसँग 229 मतले मात्र पराजित भएका हुन्। यता 3 उपमहासचिव पदमा योगेश भट्टराई, लेखराज भट्ट र रघुवीर महासेठ विजयी भएका छन्। योगेश ईश्वर समूहबाट विजयी भएका हुन्। ईश्वर पोखरेल प्यानल जोगाउनेमा गोकर्ण र योगेश मात्र छन्। यसैगरी 9 सचिव पदमा सबै ओलीको प्यानल नै विजयी भएका छन्। 9 सचिवमा सबैभन्दा बढी मत महेश बस्नेतले ल्याएका छन्। उनले 1544 मत ल्याएर विजयी भएका छन्। दोस्रो धेरै मत ल्याएर विजयी हुनेमा पद्मा अर्याल रहेकी छन्। उनले 1530 मत ल्याएकी छन्। यसैगरी सचिव पदमा निर्वाचित हुनेमा छविलाल विश्वकर्मा, शेरधन राई, हिक्मत कुमार कार्की, खगराज अधिकारी, यमलाल कणेल, राजन भट्टराई र भानुभक्त ढकाल रहेका छन्। एमालेको 19 पदाधिकारीमा एकजना पद्मा अर्याल मात्र महिला रहेकी छन्।
पार्टीभित्र सबैको सम्मानलाई फेरि पनि स्थापित गर्ने, पार्टीको लोकतान्त्रिक अभ्यासलाई अझ तल्लो तल्लो तहसम्म पनि लाने, पार्टीभित्रका पक्षधरताहरूलाई न्याय अन्याय जे भएका छन् त्यसलाई चाहिँ एउटा मापदण्डको आधारमा अगाडि बढाउने र मूलत नेकपा एमालेलाई थप एकताबद्ध र सुदृढ गर्ने र जनताको बीचमा नेकपा एमालेलाई लगेर आउने प्रतिस्पर्धामा नेकपा एमालेको बहुमत ल्याउने गरी हामी काम गर्छौँ। पार्टी अध्यक्ष केपी कमरेडलाई म बधाई भन्न चाहन्छु। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेले जसरी छोटो समयमा पार्टीको लोकतान्त्रिकरण र अन्य कतिपय विषयमा मुद्दाहरू उठाएर पार्टीभित्र एउटा स्वस्थ मर्यादित प्रतिस्पर्धाको स्थितिलाई प्रवेश गराउनु भयो, उहाँहरूको योगदान, उहाँहरूको चाहिँ साहस, उहाँहरूको दृढताको म सम्मान र सलाम गर्न चाहन्छु।
संस्थापन पक्षबाट ओलीले सबै आफ्नालाई जिताउन सफल हुँदा खास सारथी विष्णु रिमाल भने छुटेका छन्। नुवाकोटका विष्णु रिमाल अध्यक्ष ओलीका राजनैतिक व्यवस्थापक हुन्। उपमहासचिव पदमा उम्मेद्वारी दिएका रिमाल पराजित भएका छन्। ओली प्यानलबाट उपाध्यक्षमा उम्मेद्वारी दिएका गुरु बराल पनि पराजित भएका छन्। रिमाल र बराल दुवै केन्द्रीय सदस्यमा समेत पराजित भएका छन्। तत्कालीन नेकपा फुट्दा नेकपा माओवादी केन्द्र छोडेर ओली रोजेका पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल र लेखराज भट्टले लोकप्रिय मत ल्याएका छन्। कोशीका मुख्यमन्त्री हिक्मत कार्की र कर्णालीका मुख्यमन्त्री यमलाल कणेल गरी दुई मुख्यमन्त्री एमालेको सचिवमा निर्वाचित भएका छन्। पदाधिकारी अस्वीकार गरेका प्रदीप गेवाली एमाले केन्द्रीय सदस्यमा शानदार मतका साथ विजयी भएका छन्। सचिव पदमा झिनो मतले पराजित भएका गोकुल बास्कोटा एमाले केन्द्रीय सदस्यमा भने निर्वाचित भएका छन्। एकीकृत समाजवादी पार्टी परित्याग गरेर आएका किसान श्रेष्ठ र रामकुमारी झाँक्रीले पनि केन्द्रीय सदस्य पदमा जीत निकालेका छन्। एमालेको चुनावी परिणाम हेर्दा संस्थापन पक्षकै प्रभुत्व देखिएको छ।
सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेको 11औं महाधिवेशन बिहिबार औपचारिक रूपमा सकिएको छ। अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा शङ्कर पोखरेल विजयी भएका छन् भने अन्य शीर्ष पदाधिकारीमा पनि ओली पक्षको वर्चस्व कायम रह्यो। महाधिवेशनले पार्टीभित्र नयाँ ऊर्जा र उत्साह थपेको एमाले नेताहरूले बताएका छन्। महिला र युवाको सक्रिय सहभागिताले आगामी राजनैतिक गतिविधिमा उनीहरूको भूमिका महत्त्वपूर्ण रहने अपेक्षा गरिएको छ। गोरख रावतको रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन बिहिबार औपचारिक रूपमा सकिएको छ। नेतृत्व चयनसँगै भृकुटी मण्डपमा उत्साह र खुसीको माहौल देखिएको थियो। जित हासिल गरेका पदाधिकारीहरू र कार्यकर्ताहरूले एक अर्कालाई बधाई दिँदै महाधिवेशनको सफल समापनको उत्सव मनाएका छन्। एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गते भक्तपुरको सल्लाहगारीमा भव्य समारोहबीच उद्घाटन भएको थियो। मङ्सिर 28 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्रमा प्रवेश गरेको महाधिवेशन करिब एक सातासम्म चलेको थियो। यस अवधिमा साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र नेतृत्व चयनका विषयमा व्यापक छलफल भएको थियो। निर्वाचन प्रक्रिया मार्फत नयाँ नेतृत्व चयन भएपछि महाधिवेशन औपचारिक रूपमा सम्पन्न भएको हो। नेतृत्व चयनसँगै पार्टीभित्र नयाँ ऊर्जा र उत्साह थपिएको एमाले नेताहरूको दाबी छ।
कि यति मतलब चाहिँ हेल्दी वातावरणमा, यति राम्रो खालको चाहिँ वातावरणमा हामीले महाधिवेशन सम्पन्न गरेका छौँ कि काहीँ कतै नै महाधिवेशनभित्र अस्वस्थ प्रकारका, अशिष्ट प्रकारका त्यस्ता गतिविधिहरू भएनन्। असाध्यै राम्रो वातावरणमा प्रतिस्पर्धा भएको छ र प्रतिस्पर्धाबाट नयाँ नेतृत्व निर्वाचित भएको छ। 2200 मतलब 63 जना प्रतिनिधिहरूले आफ्नो विवेकको प्रयोग गर्नुभएको छ र आजको चुनौतीलाई सामना गर्न सक्ने नयाँ नेतृत्व चयन गर्ने काम गर्नुभएको छ। यस प्रकार केपी शर्मा ओलीको अध्यक्षतामा यो बनेको कमिटी र यस कमिटीमा सबै पुस्ताको प्रतिनिधित्व छ। पहिलो पुस्ताको, दोस्रो पुस्ताको, तेस्रो पुस्ताको, चौथो पुस्ताको प्रतिनिधित्व छ। यसरी सबै पुस्ताको कम्बिनेसन भएको यो केन्द्रीय कमिटीले आगामी चुनौतीहरूलाई सहज ढङ्गले सामना गर्न सक्नेछ, देशलाई नेतृत्व प्रदान गर्न सक्नेछ। हामी त्यो विश्वास हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिलाउन चाहन्छौँ।
महाधिवेशनको क्रममा देखिएका प्रतिस्पर्धालाई नेताहरूले स्वाभाविक लोकतान्त्रिक अभ्यासको रूपमा व्याख्या गर्दै अब पार्टी एक ढिक्का भएर अघि बढ्ने सन्देश दिएका छन्। महाधिवेशनमा महिला र युवाको उल्लेखनीय सहभागिता देखिएको थियो। उनीहरूले पार्टीको आगामी यात्रामा सक्रिय भूमिका खेल्ने अपेक्षा गरेका छन्। राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेलेको एमालेको यो महाधिवेशन आगामी निर्वाचन र राजनीतिक दृष्टिले पनि महत्त्वपूर्ण रहेको कतिपयहरूको भनाइ छ।
महाधिवेशनमा अब उम्मेदवारी राख्ने, उम्मेदवारी दिने अब इलिजिबल सबै प्रतिनिधिहरूले चाहिँ त्यो अधिकार राख्नुहुन्छ, उहाँहरूले त्यो अनुसार चाहिँ उहाँहरूले राख्नुभयो। अब यो ईश्वर पोखरेल, केपी ओली, एबिसिडी जो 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 जे जे जस्तो जस्तो भए पनि अब उहाँहरूको चाहिँ अधिकार अनुसार उहाँहरूले उम्मेदवारी दिनुभयो र प्रतिनिधिहरूलाई लागेको मत अब आफूलाई मन परेको चाहिँ नेतृत्व चाहने त्यो अधिकार उहाँहरूले व्यक्त गर्नुभएको छ। जो जो चुनावी परिणामले चाहिँ केही साथीहरू चाहिँ आउनु भएको छ, अब उहाँहरूको चाहिँ त्यो चाहिँ यो पक्ष ऊ पक्ष भन्दा पनि एमाले पक्ष हो, नेकपा एमाले जबजलाई चाहिँ अवलम्बन गर्ने नेतृत्व चाहिँ सक्षम नेतृत्वहरू आउनु भएको छ। यो पार्टीमा चाहिँ अब वैचारिक एउटा खाले चाहिँ व्यक्तिगत रूपमा चाहिँ केही मत भिन्नता भए पनि यो सिङ्गो चाहिँ जबजमा हामी एकबद्ध छ, एकताबद्ध छौँ, नेकपा एमाले एक ढिक्का छ भन्ने कुरा म राख्न चाहन्छु।
महिलाको सहभागिता, म पनि एउटा महिला प्रतिनिधि नै हो। महिलाको सहभागिता एकदमै राम्रो, उल्लेखनीय सहभागिता छ योपल्ट। केपी कमरेड र ईश्वर पोखरेल कमरेड भनेर हामीले ग्रुप वाइज हामीले हेरेका छैनौँ। यो सबै नेकपा एमालेको समग्र एउटा टिम हो, त्यसरी चाहिँ हामीले लिएका छौँ। एउटा नेतृत्व विकासमा चाहिँ कसलाई गर्ने भन्ने एउटा चुनावको रूपमा चाहिँ हो, टिमको रूपमा चाहिँ हामीले हेरेका छैनौँ है।
11औं महाधिवेशनबाट फेरि नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी भएका छन् भने महासचिवको रूपमा शङ्कर पोखरेल चयन भएका छन्। बिहिबार सम्पन्न निर्वाचनमा पदाधिकारीमा 2 जना ईश्वर पोखरेल प्यानल बाहेक 17 जना ओली पक्ष विजयी भएका छन्। जसअनुसार केपी शर्मा ओली 1663 मत, उपाध्यक्षहरू पृथ्वी सुब्बा गुरुङ 1737 मत, विष्णु प्रसाद पौडेल 1675 मत, रामबहादुर थापा बादल 1516 मत, गोकर्णराज विष्ट 1368 मत र रघुजी पन्त 1258 मतसहित विजयी भएका छन्।
त्यस्तै महासचिव शङ्कर पोखरेल 1228 मत र उपमहासचिव त्रय लेखराज भट्ट 1452 मत, योगेश भट्टराई 1348 मत, रघुवीर महासेठ 1368 मत सहित विजयी भएका छन्। त्यस्तै सचिवमा महेश बस्नेत 1544 मत, पद्माकुमारी अर्याल 1530 मत, छविलाल विश्वकर्मा 1506 मत, शेरधन राई 1503 मत, हिक्मत कुमार कार्की 1337 मत, खगराज अधिकारी 1231 मत, यमलाल कडेल 1185 मत, राजन भट्टराई 1181 मत र भानुभक्त ढकाल 1108 मत सहित विजयी भएका छन्। करिब एक साता चलेको नेकपा एमालेको 11औं महाधिवेशन नेतृत्व चयनसँगै सकिएको छ। महाधिवेशनपछि देखिएको उत्साहले पार्टीभित्र नयाँ ऊर्जा थपिएको संकेत गर्छ। अब यो ऊर्जा व्यवहारमा कतिको देखिन्छ त्यो भने आगामी दिनले देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि पार्टीभित्र उत्साह र नयाँ ऊर्जा देखा परेको छ। अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा शङ्कर पोखरेल चयन भएपछि कार्यकर्ता र नेताहरूले एक अर्कालाई बधाई दिँदै आगामी राजनीतिक अभियान र आगामी निर्वाचनमा सक्रिय भूमिका खेल्ने अपेक्षा व्यक्त गरेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा एमाले कार्यकर्ताहरूलाई सोधेका थियौं, महाधिवेशनबाट चुनिएको नयाँ नेतृत्वबाट के अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेकपा एमालेको नयाँ नेतृत्वले चाहिँ अब यो प्रतिस्पर्धाबाट विजयी हुनुभएका हैन सम्पूर्ण कमरेडहरूलाई चाहिँ मिलाएर नयाँ नेतृत्वले ससम्मान तरिकाले मिलाएर लान्छ भन्ने मैले अपेक्षा गरेको छु। नयाँ युवाहरू आउनुभएको छ, सबैलाई समेटेर लगेको छ, सम्मानजनक तरिकाले लगेको छ। 9 जना पदाधिकारीमा एकजना उहाँ सचिवमा सबैभन्दा बढी मत ल्याएर जित्नुभएको छ, उहाँलाई बधाई भन्न चाहन्छु।
जुन नेकपा एमाले राखेको एउटा राष्ट्रिय आकाङ्क्षा थियो, सुखी नेपाली र समृद्ध नेपाल, त्यो पुरा गर्नमा यो नेतृत्व सक्षम हुन्छ र हामीले चाहेको नेतृत्व आयो भन्ने मलाई लाग्छ। पार्टी अहिले बहुदलीय प्रतिस्पर्धामा गइसकेपछि यो प्रक्रियामा जानु भनेको लोकतन्त्रको एउटा उच्चतम प्रयोग पनि हो, हामीले त्यसरी लिन्छु म।
नेकपा एमाले जितेको छ, यसमा गुट उपगुट केही छैन। अब हिजोसम्म चाहिँ गुट उपगुट जे भए तापनि अब नेकपा एमाले एक ढिक्का भएर जानेछ र सबैलाई समेटेर समृद्ध मुलुक सुखी नेपालीको अभियान अनुसार एक ढिक्का भएर एमाले अगाडि बढ्नेछ। यसलाई स्वच्छ प्रजातान्त्रिक पद्धति, ठुलो पार्टी राष्ट्रिय पार्टीमा एउटा प्रजातान्त्रिक पद्धति अनुसार जानु स्वाभाविक हो। यो कुरा मिल्दा सर्वसम्मत निर्विरोध भएर जानु एउटा पाटो थियो भने त्यसमा अलिकति फरक विचार राख्ने साथीहरू भइसकेपछि प्रजातान्त्रिक पद्धति अनुसार गएर छानेर आउने स्वाभाविक प्रक्रिया हो। अब एक भएर जानुपर्छ भन्ने हो, सबै कार्यकर्ताको भावना पनि यही छ।
यो अहिले केपी ओलीलाई कुनै पनि हालतमा हामीले जिताउनु थियो, किन भन्दाखेरि यो राष्ट्रको सवाल थियो, राष्ट्रियताको सवाल थियो। र यो चाहिँ जेनजी आन्दोलन जुन चाहिँ जेनजी आन्दोलन चाहिँ भयो, यो चाहिँ देशी विदेशी शक्तिहरू घुसपेट गरेर चाहिँ षड्यन्त्रकारीहरूले चाहिँ यो चाहिँ हाम्रो नेपालको अस्तित्व नै जलाउने चाहिँ जुन कामहरू गरेका थिए, त्यो कामलाई चाहिँ र अहिलेको यो चाहिँ जुन अवस्थालाई पहिलाको ठाउँमा ल्याउनको निमित्त पनि हाम्रो चाहिँ श्रद्धेय अध्यक्षले चाहिँ जसरी पनि यो चुनाव जितेर र फेरि अब चाहिँ चुनावमा चाहिँ फागुन 21 को चुनावमा दुई तिहाई बहुमतका साथ फेरि प्रधानमन्त्री चाहिँ मा चाहिँ फर्केर यो देशलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि पनि हामीले चाहिँ यो टिमलाई जिताउनु थियो, हामीले टिमलाई जिता।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तुलसीपुर उच्च अदालत बुटोल इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको छ। अदालतका मुख्य न्यायाधीश वासुदेव आचार्य र न्यायाधीश तेज नारायण पौडेलको इजलासले आज लामिछानेलाई धरोटीमा छाड्न आदेश गरेको हो। उच्च अदालतले बिगो बराबर 2,74,84,000 रुपैयाँ धरौटी माग गर्ने आदेश गरेको छ। धरौटी बराबरको रकम बुझाएपछि लामिछाने थुनामुक्त हुनेछन्। लामिछानेले आफ्नो दायित्व बराबरको बिगो राख्न तयार भएको भनी निवेदन समेत दिएको देखिएको भन्दै अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने यस अघिको आदेश बदर गर्दै धरौटीमा रिहा गर्ने आदेश गरेको हो। लामिछाने अहिले नक्खु कारागारमा रहेका छन्। अदालतले विदेश यात्रा गर्न परेमा पूर्व जानकारी गराउनुपर्ने आदेश पनि दिएको छ। यसैबीच तुलसीपुर उच्च अदालत बुटोल इजलासले लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश गर्दा उनीसँगै प्रतिवादी बनेका पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी भने थुनामै रहने भएका छन्। जोशीको धरौटी बराबरको रकम राखेर रिहा हुने निवेदन रितपूर्वक पेश नभएको भन्दै अदालतले छविलाई पनि निवेदन पेश गरेमा निर्णय हुने आदेशमा भनिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपालको अर्थतन्त्र चलायमान हुँदै गएकाले लगानीको वातावरण बनिरहेको अर्थमन्त्री खनालको दावी। 3 महिनामा 10% राजस्व वृद्धि भएको उल्लेख। ताइवानका लागि अमेरिकाको 11 अर्ब 10 करोड डलरको हतियार प्याकेज अनुमोदन। सम्झौताले ताइवान क्षेत्रलाई कमजोर पार्ने भन्दै अन्त्य गर्न चीनको माग। र अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाद्वारा विश्वकपको पुरस्कारमा उच्च वृद्धि, विजेताले 7 अर्ब 28 करोड पाउने।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चान।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष।
मेहनतको रङ झल्किन्छ।
घर कस्तो राम्रो देखेको है।
अल्टिमा प्रोटेक्ट साइन हो। उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टमटलापुर घाम, मायाले सबै सहिदिन्छ। बाधा अड्चनलाई छेकिरहनु, सालौं साल चलिरहनु, क्या खुब सदाबहार यो टेक्दछ। मेहनतको रङ झल्किन्छ। हाम्रो खुसीका निम्ति निरन्तर परिश्रम गर्दछ। उसकै उज्यालो निखार घर आँगनमा चम्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको छ। बिहिबार गोरखापत्र संस्थान आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले निर्वाचनका लागि सुरक्षादेखि राजनीतिक दल, युवा लगायत सबैसँग छलफल गरिरहेको भन्दै निर्वाचनलाई सफल बनाउन गम्भीर भएर सरकारले काम गरिरहेको बताउनु भएको हो। उहाँले निर्वाचनलाई उत्सवका रूपमा नभई महोत्सवका रूपमा सम्पन्न गर्न सबैले साथ र सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री खरेलले निर्वाचनका साथै भ्रष्टाचार नियन्त्रण र सुशासनमा समेत सरकारले विशेष ध्यान दिएको बताउनुभयो। पछिल्लो 3 महिनामा 30 वटा बढी भ्रष्टाचारका मुद्दा दर्ता भएको भन्दै उहाँले विगतका दिनमा प्रभाव र दबावमा मुद्दा अगाडि नबढ्ने अवस्थाको अन्त्य भएको जिकिर गर्नुभयो।
हामी कतिपय राजनैतिक दल महाधिवेशन गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ, गाउँदेखि सहरसम्म अभियान चलाउनु भएको छ र यहाँहरूलाई जानकारी गराउँ, उम्मेद्वारको नाम सिफारिस भइरहेको छ, समानुपातिकमा नाम सिफारिस भइरहेको छ भनेपछि राजनैतिक दलहरू चुनावमा होमिसकिनु भएको छ। सरकार सबै खालका स्रोत साधन जनशक्ति तय गरेर चुनावलाई सफल बनाउने वातावरणमा सरकारले त्यो काम गरिरहेको छ। जनता भोट हाल्न आतुर छन्। निर्वाचन अब महोत्सव होइन, निर्वाचन उत्सव होइन, अब महोत्सव बन्दैछ। त्यसकारणले गर्दाखेरि मुलुक निर्वाचनको वातावरण बनाउनको लागि फेक न्युज, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन बढावा नदिनको लागि अब यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
मन्त्री खरेलले भ्रष्टाचार नियन्त्रणका निकायलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्न सरकारले कुनै हस्तक्षेप नगरेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको बताउनु भएको छ। अर्थमन्त्री खनालले पछिल्लो 3 महिनाको आर्थिक सूचकहरू हेर्दा मुलुकको अर्थतन्त्र सही दिशातर्फ अघि बढिरहेको देखिएको बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्र चलायमान हुँदै गएकाले लगानीको वातावरण बनिरहेको धारणा राख्नुभयो। जेनजीको आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्रमा पुनरुत्थान हुँदै गएको भन्दै उहाँले यस अवधिमा करिब 10% राजस्व वृद्धि भएको बताउनुभयो। वर्तमान अन्तरिम सरकारले छोटो अवधिमा पनि सुधार गर्दै लगानीको वातावरण तयार गरेको भनेर बाह्य लगानीकर्ताले समेत प्रशंसा गरिरहेको उहाँको भनाइ छ। उहाँले तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध काम गरिरहेको जानकारी दिनुभयो।
अनुमान गरेको जस्तो लाग्छ र हामी प्रत्येक पटकको यस्तो सङ्कटबाट करिब करिब भी-सेप्ड रिकभरीको पाथमा गएका छौँ। म आजभन्दा 2 दिन अगाडि मात्रै नेपालमा लगानी गरेका चिनिया लगानीकर्ताहरू र नेपालमा लगानी गर्न चाहने चिनिया लगानीकर्ताहरूको एउटा सानो सम्मेलनमा थिएँ। त्यहाँ उहाँहरूले यो अन्तरिम सरकारले गरेका छोटै अवधिमा भए पनि गरेका सुधारहरूको प्रशंसा गर्दै यही सुधारको कारणले पनि हामी नेपालमा थप लगानी गर्नको निमित्त उत्साही छौँ भन्ने उहाँहरूले संयुक्त रूपमा भन्नुभएको थियो। त्यसले पनि।
त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर प्राडा विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभयो। निष्पक्ष रूपमा हुने आगामी निर्वाचनले स्थायित्व कायम गर्ने र अर्थतन्त्र थप बलियो हुने उहाँको भनाइ छ। पौडेलले 10 अर्ब डलर वैदेशिक ऋण रहे पनि त्यसका कारण अप्ठ्यारोमा पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो।
रेगुलेटरी चेन्ज मात्रै गर्ने हो भने अहिले अन्तर्राष्ट्रिय रूपमा कम्पेरिजन गरेर हेर्दाखेरि हाम्रो ऋण 10 अरब डलर जति अराउन्डमा छ वैदेशिक ऋणहरू होइन। त्यो भनेको त्यस्तो सिग्निफिकेन्ट एकदमै ठुलो लो हामी अप्ठ्यारोमै पर्छौँ कि भनेर सोच्नुपर्ने अवस्था होइन। धेरै जसो यो मध्ये बाइलेटरल लोनहरू हो, अलमोस्ट 80%, त्यो भनेको लो इन्ट्रेस्ट रेटको ऋणहरू हो। त्यही भएर पहिला पहिला मान्छेहरू मलाई थाहा छैन किन हो, एकताका चाहिँ सबैले श्रीलङ्का हुन्छ, ग्रिस हुन्छ होइन, यसो यसो भन्थे। हामीले सधैँ भन्यौँ कि यो होइन भनेर भन्यौँ होइन। यो खालि हल्लै मात्रै फैलाएर हिँड्ने एउटा सानो समूह चाहिँ यहाँ सधैँ छ। तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ र हामी बाह्य रूपमा पनि हामीले कसेर लाग्ने हो भने पैसा उठाउन सक्ने ठाउँमा हामी छौँ। म यही कुरा तपाईँहरूलाई भन्छु, खालि नीतिगत स्पष्टता, नीतिगत कुरो बुझेर नीतिगत प्रबन्ध गर्ने क्षमता हामीलाई चाहिएको छ, कन्फिडेन्स पनि चाहिएको छ। अब केही राजस्व परिचालनका केही इस्युहरू होलान्, तर हामीहरू आजको जुन बिन्दुमा छौँ त्यसमा चाहिँ हामीले मुलुक परिवर्तन गर्न सक्ने ठाउँमै छौँ।
उहाँले अर्थतन्त्रको विषयमा अनावश्यक हल्ला फैलाउने प्रति सजग रहन आग्रह गर्दै पुँजी परिचालन गर्न देश बलियो अवस्थामा रहेको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका नेता गुरु घिमिरेले पार्टीको महाधिवेशन आगामी यात्राका लागि नयाँ प्रस्थान बिन्दु हुने बताउनु भएको छ। बिहिबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीलाई आगामी दिनमा बलियो रूपमा अघि बढाउन पार्टीको महाधिवेशन नयाँ प्रस्थान बिन्दु हुने बताउनु भएको हो। उहाँले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्दै जनताको फ्रेस म्यान्डेट निर्वाचनमा होमिनुपर्ने बताउनुभयो। त्यसका लागि पार्टीको नीतिमा पुनरावलोकन र संरचनामा सुधार गर्न विधान संशोधनका आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले समयमा नै महाधिवेशन र निर्वाचनका निम्ति सबैले दबाब दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेता घिमिरेले आगामी दिनमा कांग्रेसका तर्फबाटको प्रधानमन्त्री मधेसबाटै बनाउने संकल्प लिएको बताउनुभयो।
हामी हाम्रो तर्फबाट नेपालको इतिहासमा पहिलोपटक चाहिँ गणतन्त्र आएपछि राष्ट्रपति नेपाली कङ्ग्रेसले नै बनायो रामवरण यादवलाई मधेसबाटै। र हाम्रो पुस्ताको सङ्कल्प छ हामी चाहिँ मधेसबाट चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री चाहिँ मधेसबाटै बनाउने भन्ने हामीले सङ्कल्प लिएका छौँ। यो कुरा भन्न पनि हामीले आज यो साथीहरूको भेटघाट कार्यक्रमको आयोजना गरेको हो। किनभने यो मधेसको पीडा, वर्षौंसम्मको विभेदको पीडा, म पनि तराईमै बसेको चार पुस्तादेखि भएको हुनाले मलाई व्यक्तिगत रूपमा मलाई थाहा छ आफूलाई जुन विभेद छ, राज्यले गरेको विभेद, त्यसैका निम्ति सङ्घीयताको सङ्घर्ष पनि मधेसबाटै सुरु भयो र आज यो जुन सङ्घीयता छ त्यसको श्रेय पनि हामीले मधेसलाई नै दिनुपर्छ। तर त्यसको केन्द्रमा को हुनुपर्छ भन्दा नेपाली कङ्ग्रेस हुनुपर्छ।
मधेसका जनतामाथि भएको विभेदलाई अन्त्य गर्न सरकारको नेतृत्वमा कांग्रेस नै हुनुपर्ने उहाँको भनाइ छ। उहाँले अन्य दलहरूले मधेसको नाममा राजनीति मात्र गरेको तर समस्या समाधानमा भने ध्यान दिन नसकेको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मुलुकको आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा गोरखापत्र संस्थानको आयोजनामा भएको आर्थिक सम्बन्धी संवाद कार्यक्रमको उद्घाटन गर्दै उपराष्ट्रपति यादवले अर्थतन्त्रको विकास नभई देशको विकास हुन नसक्ने भएकाले आर्थिक विकासमा निजी क्षेत्र र सरकार सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको हो। यादवले बैंक तथा वित्तीय क्षेत्रमा थन्किएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न पनि सरकार र निजी क्षेत्रबीच सहकार्य र आपसी विश्वास आवश्यक रहेको धारणा राख्नुभयो। वर्तमान अन्तरिम सरकारलाई तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नुका साथै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु चुनौतीको काम रहेको उहाँले बताउनुभयो। जलस्रोत, कृषि र पर्यटन लगायतका क्षेत्रमा लगानी बढाएमा आर्थिक विकासले गति लिने उहाँको भनाइ छ।
रूपमा पुनरुत्थान गर्ने दिशामा सरकार, नीति निर्माता र निजी क्षेत्रलाई एउटै मञ्चमा ल्याएर सहकार्यको बाटो खोज्न यो बहस कार्यक्रम सहायक सिद्ध हुन सकोस्। भद्र महिला तथा सज्जनवृन्द, आधुनिक पूर्वाधारले मात्र राष्ट्रलाई प्रतिस्पर्धी बनाउँछ। पत्रकारिताले पूर्वाधार विकासमा पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्न निगरानी भूमिका खेल्न सक्नुपर्दछ। निजी क्षेत्र राष्ट्रको आर्थिक इन्जिन हो। पत्रकारिताले निजी
उहाँले पारदर्शिता, सुशासन, भ्रष्टाचारमुक्त समाज, सरल सार्वजनिक सेवा र देशभित्र रोजगारीको मागसहित उठेको जेनजी आन्दोलन पनि सबैसँग बहस र छलफल गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ताइवानका लागि अमेरिकाको 11 अर्ब 10 करोड डलरको हतियार प्याकेज अनुमोदन। सम्झौताले ताइवान क्षेत्रलाई कमजोर पार्ने भन्दै अन्त्य गर्न चीनको माग। र अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाद्वारा विश्वकपको पुरस्कारमा उच्च वृद्धि, विजेताले 7 अर्ब 28 करोड पाउने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले ताइवानलाई 11 अर्ब 10 करोड डलरको हतियार बिक्री अनुमोदन गरेको छ। चीनको बढ्दो सैन्य दबावमा रहेको ताइवानका लागि यो अहिलेसम्मकै सबैभन्दा ठूलो अमेरिकी हतियार प्याकेज रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। ताइवानलाई हतियार बिक्रीको घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वर्तमान प्रशासन अन्तर्गत दोस्रो हो। चीनले ताइवान विरुद्ध आफ्नो सैन्य र कूटनीतिक दबाव बढाइरहेको बेला अमेरिकाले हतियार बिक्री अनुमोदन गरेको हो। प्रस्तावित हतियार बिक्रीमा हाइमार्स रकेट प्रणाली, Javelin anti tank missile, ALTS loitering munition drone र अन्य उपकरणहरूका पाटपूर्जाहरूसहित 8 वस्तुहरू समावेश रहेको ताइवानको रक्षा मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले यो प्याकेजबारे संसदलाई जानकारी गराउने चरणमा रहेको जनाएको छ। संसदले चाहेमा हतियार बिक्रीलाई रोक्न वा परिवर्तन गर्न सक्ने मौका छ। यद्यपि ताइवानमा व्यापक रूपमा क्रस पार्टी समर्थन छ। ताइवानका राष्ट्रपतिलाई चिङतेले गएको महिना 2026देखि 2033 सम्म चल्ने 40 अर्ब डलरको पूरक रक्षा बजेट घोषणा गर्दै राष्ट्रिय सुरक्षामा सम्झौता गर्ने कुनै ठाउँ नभएको बताउनु भएको थियो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ बिहिबारबाट लेखनाथमा 21औं संस्करणको लेखनाथ महोत्सव सुरु भएको छ। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा सञ्चालन भएको कार्यक्रम गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरेका थिए। महोत्सवमा औद्योगिक तथा व्यापार, हस्तकला, कृषि तथा दुग्धजन्य उत्पादन, सुन्तला, माछा, मौरी, कफी, बिउबिजन, तरकारी, जैविक विविधता, फुड फेस्टिभल, अटोमोबाइल प्रदर्शनी हुने भएको छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ बिहिबारबाट लेखनाथमा 21औं संस्करणको लेखनाथ महोत्सव सुरु भएको छ। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा सञ्चालन भएको कार्यक्रम गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरेका थिए। मुख्यमन्त्री पाण्डेले लेखनाथ महोत्सव गण्डकी प्रदेशकै विशेष महत्व राख्ने महोत्सव रहेको बताए।
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने नाराका साथ आयोजना गरिएको यो महोत्सव म अहिलेसम्म गरेर 3 पटक यहाँ उपस्थित हुने मौका पाएको छु। सधैँ यस्तै एउटा उमङ्ग उत्साहका साथ यहाँको स्थानीय साथीहरू, उद्योगी व्यापारीहरूले यसलाई सफल बनाउँदै जानुभएको छ। यो पटक अझ उत्साहका साथ सफलता मिलोस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
साथै उनले यस महोत्सवले सबै क्षेत्रलाई समेट्ने भएका कारणले पनि अझ विशेष हुने बताए। लेखनाथ उद्योग वाणिज्य संघकी अध्यक्ष जानुका पराजुलीले लेखनाथ उद्योग वाणिज्य संघले 2058 सालदेखि सुन्तला प्रदर्शनीबाट सुरु गरेको महोत्सवलाई समयानुकूल परिष्कृत गर्दै 2061 सालदेखि वार्षिक रूपमा लेखनाथ महोत्सव गर्दै आएका र विभिन्न जात जाति भाषाभाषीलाई एकै थलोमा उपस्थित गराएर लेखनाथ क्षेत्रको पहिचान गराउने उद्देश्यले महोत्सवको आयोजना गरिएको बताइन्।
हाम्रो एकता, हाम्रो शक्ति पनि यो प्रदर्शनी हो। हामीहरूमा एउटा सिप हस्तान्तरण, ज्ञान, सिप र प्रविधिको हस्तान्तरण गर्ने एउटा साझा थलो हो। वर्तमान परिवेशमा निजी क्षेत्रको जुन मनोबल गिरिरहेको छ, खस्किरहेको छ, यो विषम परिस्थितिमा लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन मेला जुन लेखनाथ महोत्सवबाट आफ्नो यात्रा आज सुरु गरिरहेको छ। यसबाट केही न केही राज्यलाई अर्थतन्त्र चलायमान होस् र हाम्रा स्थानीय उत्पादनले बजारीकरण नपाइरहेको परिवेशमा स्थानीय उत्पादनको बजारीकरण प्रवर्धन गर्ने हाम्रो मुख्य उद्देश्यका साथ यो मेला आयोजना गरिएको हो।
उनले महोत्सवको माध्यमबाट यस क्षेत्रमा उत्पादित वस्तुहरूको बजारीकरण गर्ने, कृषि सामग्री एवं महिला उद्यमीहरूको उत्पादनहरूको प्रदर्शनी एवं बिक्री वितरण गरिने बताइन्। पुस 3 गतेदेखि 14 गतेसम्म चल्ने महोत्सवको विशेष आकर्षणका रूपमा जलपरी प्रदर्शन, कृषि, पर्यटन र उद्योग विषयक टकसो, टिकटक प्रतियोगिता, आर्ट एन्ड क्रिएटर प्रतियोगिता, शान्तिका दूत गौतम बुद्धको प्रतिमा, घरेलु तथा ग्रामीण प्रविधि प्रदर्शनी, महिला विशेष रत्यौली गीत कार्यक्रम, विद्यालय स्तरीय नृत्य, शैक्षिक प्रदर्शनी, साहित्यिक कार्यक्रम, विभिन्न जातजातिका मौलिक संस्कृति झल्किने झाँकी र्याली एवं सांस्कृतिक प्रस्तुति, ख्यातिप्राप्त हास्य कलाकारहरूको दैनिक प्रस्तुति, राष्ट्रिय लोकदोहोरी तथा युवा लक्षित पप र सुगम सङ्गीत कन्सर्ट समावेश गरिएको महोत्सवका प्रचार प्रसार संयोजक एवं लेखनाथ उद्योग वाणिज्य संघले जनाएको छ। त्यसबाहेक महोत्सवमा औद्योगिक तथा व्यापार, हस्तकला, कृषि तथा दुग्धजन्य उत्पादन, सुन्तला, माछा, मौरी, कफी, बिउ बिजन, तरकारी, जैविक विविधता, फुड फेस्टिभल, अटोमोबाइल प्रदर्शनी हुने भएको छ। महोत्सवमा पर्यटन प्रवर्धन सामग्री तथा वित्तीय सेवा सम्बन्धी समेत जानकारी प्राप्त गर्न सकिने भएको छ। महोत्सवमा उद्योग, व्यापार, व्यवसाय, सेवामूलक एवं सूचनामूलक सहितका 335वटा स्टलहरू रहनेछन्। महोत्सव अवलोकन गर्न करिब 2,50,000 दर्शक आउने आयोजकले अपेक्षा गरेको छ भने करिब 9 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवबाट करिब 95 लाख रुपैयाँ आम्दानी हुने र 85 लाख रुपैयाँ खर्च भई 10 लाख रुपैयाँ बचत हुने आयोजकले अनुमान गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाले अर्को वर्षको विश्वकप फुटबलका लागि पुरस्कार राशिमा 50% वृद्धि गर्ने घोषणा गरेको छ। फिफाले संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा अर्को वर्ष हुने विश्वकपमा सहभागी टोलीहरूलाई दिने पुरस्कार राशिमा 50% वृद्धि गर्ने घोषणा गरेको हो। फिफा काउन्सिलले स्वीकृत गरेको कुल 727 मिलियन अमेरिकन डलर अब वितरण गरिनेछ। विश्वकप विजेताले 7 अर्ब 28 करोड रुपैयाँ अर्थात् 50 मिलियन अमेरिकी डलर प्राप्त गर्नेछ। उपविजेताले 4 अर्ब 81 करोड अर्थात् 33 मिलियन डलर पाउनेछ। अगाडि बढ्न नसक्ने टोलीहरू समूह चरणमा रहेकाहरूले 1 अर्ब 31 करोड अर्थात् 9 मिलियन डलर प्राप्त गर्नेछन्। छनौट भएको टोलीले तयारी खर्चका लागि 21 करोड 84 लाख रुपैयाँ पाउनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमाले अध्यक्षमा केपी ओली तेस्रो पटक निर्वाचित। ईश्वर पोखरेल 1099 मतले पराजित। 19 एमाले पदाधिकारीमा 2 जना बाहेक सबै ओली समूहबाट विजयी। रासोपा सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गर्न तुलसीपुर उच्च अदालत बुटोल इजलासको आदेश। रिहापछि विदेश यात्रा गर्न परेमा पूर्व जानकारी गराउनु पर्ने। आगामी निर्वाचनलाई सफल बनाउन सरकारले काम गरिरहेको सञ्चार मन्त्री खरेलको भनाई। भ्रष्टाचार नियन्त्रण र सुशासनमा समेत सरकारले विशेष ध्यान दिएको जिकिर। ताइवानका लागि अमेरिकाको 11 अर्ब 10 करोड डलरको हतियार प्याकेज अनुमोदन। सम्झौताले ताइवान क्षेत्रलाई कमजोर पार्ने भन्दै अन्त्य गर्न चीनको माग। र अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च निकाय फिफाद्वारा विश्वकपको पुरस्कारमा उच्च वृद्धि। विजेताले 7 अर्ब 28 करोड पाउने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।